नमस्कार साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई युट्युब च्यानल पदमगा र तपाईले अहिले हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल पदमगा दाउन्ने खण्डबाट। अहिले चाहिँ म दाउन्ने यो बुटोल नारायणघाट सडक खण्ड अन्तर्गत दाउन्ने बजारमा यो ढलाईको के भन्छ नालीहरूको काम भइराखेको थियो, त्यसको छोटो अपडेट दिउँ भनेर यहाँ उपस्थित भएको छु। जस यो ठाउँमा चाहिँ अहिले नालीहरू केही दिन अगाडि मात्रै पनि मैले यो खण्डको केही अपडेट दिने कोसिस गरेको थिएँ। यो खण्डमा चाहिँ जस राम्रो काम भएको छ। ल तपाईँहरू देख्न सक्नुहुन्छ कि यो नाली खनेर कतिपय ठाउँमा नाली गाडिसकेको अवस्था पनि छ। नाली गाड्नुको मतलब हो नाली हालिसकेको छ र केही ठाउँमा नाली खन्ने काम धमाधमसम्म भइरहेको छ। यदि यही रफ्तारमा यसको काम भयो भने अबको एक हप्ताभित्र यसको काम सकिन्छ। तपाईहरुलाई देखाउन चाहन्छु, यो चाहिँ कान्तिपुरतिर हो होइन। ल हेर्नुहोस्, अस्तिसम्म मात्रै यो ठाउँमा नाली खन्दै थियो होइन, नाली खनिरहेको थियो भने अहिले यो नाली खनेको ठाउँमा चाहिँ यसरी उठाउँदै लिएर गएर नाली राख्ने काम चलिरहेछ। नालीको ढकनी हो यो, पक्कै ढकनी हो कि बेस हो थाहा भएन, तर जस बेस होला। अहिले चाहिँ यो ठाउँमा यसरी काम भइराखेको छ। समग्रमा जसले जेसुकै भने पनि यसको काम चाहिँ भइसकेको छ। साथसाथै यसका कतिपय ठाउँमा यसका नालीहरू खन्ने काम भइराखेको छ। ए तपाईँहरू देख्न सक्नुहुन्छ। ए अहिले चाहिँ म तपाईँहरूलाई अगाडि हिँड्दै हिँड्दै अगाडि गएर सरसफाइ बाटोको सरसफाइ साथसाथै यो ढलाई भइसकेको ठाउँमा आरसिसी ढलान त सकिसकेको छ धेरै ठाउँमा, त्यही अब उतापट्टि कलभर्ट बन्दै गरेको ठाउँमा पनि थियो, त्यो पनि सकिसकेछ। तर यो दाउन्नेको सफा सुग्घर र के भन्छ सरसफाइको काम गर्ने ठाउँमा मध्ये चाहिँ यो नालीको काम चाहिँ राम्रो बनेको छ। अब सिर्फ बजार क्षेत्र राम्रो हुन मात्रै बाँकी छ। ल हेर्नुहोस् तपाईँहरू, अहिले चाहिँ म तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ युट्युब च्यानल पदमगा र तपाईँहरूले अहिले हेर्दै हुनुहुन्छ दाउन्नेबाट, दाउन्नेको बजारबाट। ल हेर्नुहोस्, दाउन्ने बजारमा अलरेडी यो ठाउँमा आरसिसी ढलान गरिसकेको छ भने त्यस्तै गरेर यसको ल यसरी ढलान नालीको काम पनि अहिले द्रुत गतिमा भइराखेको छ। ए ल हेर्नुहोस्, ल त्यस्तै गरेर अगाडि जाउँ, यसका धेरै ठाउँमा काम भइराखेको छन्। बुटोल नारायणघाट सडक खण्ड स्तरोन्नति गरिरहँदा 4 लेनको सडक हो भने यो दाउन्ने खण्डमा चाहिँ आरसिसी ढलानसहितको तीन लेनको सडक खण्ड हो र अहिले यसको बजार क्षेत्रमा सरसफाइदेखि लिएर अब नालीका कामहरू धमाधम भइराखेको छ। आशा गरौँ अब यो सम्पूर्ण कामहरू पनि तोकिएकै समयमा सक्नेछ। करिब करिब 7 वर्ष 8 वर्ष लगाएर यसको काम गरिरहँदा अहिले चाहिँ जस फाइनल्ली दाउन्नेले चाहिँ रिलिफ पाउन लागेको छ। दाउन्नेको यो शास्तिबाट धेरै जनताले अब फाइनल्ली रिलिफ पाउने अवस्था रहेको छ। सायद त्यो पानीहरू यहाँ लिएर आएर यो कलभर्टबाट यता एक्जिट हो पक्कै पनि, त्यसैले यसको काम पनि यहाँ भइराखेको छ हैन। अरू त त्यस्तै हो, अब जे होस् बजार क्षेत्रमा हुनुपर्ने कामहरू जस्तै सरसफाइ, अब नाली सरसफाइ, नाली क्लियरेन्स। हजुर के छ, सन्चै हुनुहुन्छ? काम त छिट्टै भ्याएछ त, त्यहाँ त अझै कति फास्ट भएछ है। अब नालीको काम पनि सरसफाइ गर्न ला होला, 1-2 दिनमा सक्छ। हजुर।
ए यहाँ पनि ऊ बनाउने होला होइन?
खै अब बनाउला नि, जाली हाल्न छ।
ए यहाँ जाली हाल्न लाग्यो, अहिले आउँछु। अरू त सब ठिक छ नि? ल अरू त के भन्ने हो, दाउन्नेको यो बजार क्षेत्रमा चाहिँ जस काम चाहिँ धमाधम भएको छ होइन। अब जस यो नाली चाहिँ फोहोर छ, तपाईँहरूलाई देखाउने कोसिस गर्दैछु म। नाली आरसिसी ढलान भइसकेपछिको यो नाली हो, नाली क्षेत्र हो भने नाली क्षेत्रमा चाहिँ जे होस् अब सरसफाइका कामहरू गर्दैछन् कतिपय, अब अन्तिम फेजका कामहरू गर्दै हुनुहुन्छ अरे, अन्तिम चरणका कामहरू। मैले अस्ति तपाईँहरूलाई भनेको थिएँ यो क्षेत्रमा हुन त बर्खा लागिरहेछ, यो क्षेत्रमा पनि नालीको काम हुन्छ भनेर नभन्दै यो क्षेत्रमा पनि अब नालीका कामहरू हुँदैछन्, तपाईँहरू देख्न सक्नुहुन्छ। यस्ता बसहरू चल्नको लागि त बाटो त राम्रै हुन पर्यो होइन र? त्यस्तै गरेर तपाईँहरू देख्न सक्नुहुन्छ यो नालीको लागि एकदम तयार अवस्थामा यहाँ सामानहरू राखेको छ। अब कि एक दुई हप्तामा काम सकिहाल्छ नि। जस दाउन्ने अहिले जति चर्चित छ, यसको काम सबै कारणले समग्र काम पनि राम्रो भएको छ। यति भन्दै यहाँ यता पनि एकदम तयार अवस्थामा यो नालीहरूको लागि सामानहरू लिएर राखेको छ, नाली खन्ने काम भइराखेको छ होइन। यी साथीहरू यता सुत्नु भएको छ, गाडीवाला होला। यो नाली बोकेर आएको छ यो गाडीले। अन्य काम भनेको आरसिसी समग्रमा आरसिसी ढलान सकियो। यो दाउन्ने बजारदेखि उता बर्दघाट क्षेत्रमा पनि लगभग लगभग धेरै ठाउँमा काम सकिएको छ, एउटा घुम्टीमा बाहेक। ल यहाँ पनि छ, यसरी यो ठाउँमा पनि यहाँ काम हुँदैछ। पक्कै यो काम पनि अब छिटै। र यता दुम्कीबास खण्डमा पनि काम भइसकेको छ भन्दा हुन्छ। र बाँकी रह्यो दाउन्ने खण्ड। दाउन्ने खण्डमा समग्रमा नालीका बाहेक, नालीहरूको बाहेक अन्य केही कामहरू मात्रै बाँकी छन्। अन्य अरू आरसिसी ढलानका कामहरू सबै सकिसकेको अवस्था छ। यति भन्दै तपाईँहरूलाई यो दाउन्नेको यो नाली अपडेट चाहिँ यहीबाट अन्त्य गर्न चाहन्छु। यसरी फेरि अर्को भिडियोमा भेटौँला, त्यतिन्जेलसम्मको लागि बाई बाई।